कहिलेकाहीँ हामीलाई आफ्नो जीवन पर्याप्त जस्तो लाग्दैन। हामी सधैँ अरू कसैसँग तुलना गर्छौँ। अरूलाई खुसी पार्न खोज्दा कहिले असफल हुनुभएको छ? आज यो कथा सुनेपछि तपाईँले आफ्नो असली महत्व बुझ्नुहुनेछ। धेरै पहिले एउटा काग थियो। ऊ जीवनभर असन्तुष्ट थियो। ऊ सधैँ भन्थ्यो, किन मेरो रङ कालो छ? किन मलाई कसैले सुन्दर भन्दैनन्? के म अरू जस्तो हुन सक्दिनँ? एक दिन उसले सुगालाई देख्यो। वाह, सुगा त कति सुन्दर छ। यदि म पनि सुगा भए कति राम्रो हुन्थ्यो। काग उत्साहित हुँदै सुगा सामु गयो र भन्यो, सुगाजी, तपाईँ त कति सुन्दर हुनुहुन्छ। तपाईँ त अवश्य खुसी हुनुहुन्छ होला। तर सुगालाई मुस्कुराउँदै भन्यो, मेरो रङ त राम्रो छ, तर म परेवा जस्तो सफा सेतो हुन चाहन्छु। सुगाको कुरा सुनेर काग सोचमग्न भयो। त्यसपछि काग एउटा परेवा सामु पुग्यो र भन्यो, परेवाजी, तपाईँ सफा सेतो हुनुहुन्छ, तपाईँ त अवश्य खुसी हुनुहुन्छ होला। तर परेवाले शिर हल्लाउँदै भन्यो, सेतो त छु, तर म त हाँस जस्तो पानीमा पौडिन सक्ने भए अझ खुसी हुन्थे। त्यसैले म पनि असन्तुष्ट छु। त्यसपछि कागले निर्णय गर्यो, म हाँसलाई भेटेर सोध्नेछु, ऊ पक्कै खुसी हुनुपर्छ। त्यसपछि काग एउटा हाँस सामु पुग्यो र भन्यो, हाँसजी, तपाईँ त पानीमा पौडिन सक्नुहुन्छ, तपाईँ त पक्कै खुसी हुनुहुन्छ होला। तर हाँसले हल्का मुस्कुराउँदै उत्तर दियो, हो, म पानीमा पौडिन सक्छु, तर मलाई सधैँ लाग्छ काश म मयूर जस्तो भइदिएको भए, जसका प्वाखहरूले सबैको आँखा लोभ्याउँछन्। म अझ सुन्दर, अझ प्रशंसनीय बन्न चाहन्छु। यस उत्तरले कागको मनमा गहिरो प्रभाव पर्यो। अब उसले मयूरसँग संवाद गर्ने निर्णय गर्यो। मयूर रङ्गीन प्वाख र चमकदार स्वरूपमा पिँजडाभित्र थियो। कागले सोध्यो, मयूरजी, तपाईँ संसारकै सुन्दर चरा, तपाईँ त पक्कै खुसी हुनुहुन्छ होला। तर मयूरले उदास हुँदै भन्यो, हो, म सुन्दर छु, तर कैदमा छु। मानिसहरू मलाई मेरो सौन्दर्यकै कारण पिँजडामा राख्छन्। म त तिमी जस्तै स्वतन्त्र भएर खुला आकाशमा उड्न चाहन्छु। त्यो दिन कागले महसुस गर्यो, मैले सधैँ अरू बन्न चाहे, तर मेरा आफ्ना गुण र स्वतन्त्रतालाई वास्तविक महत्व कहिले दिएनछु। मेरो सम्पत्तिहरू नै मेरो पहिचान हुन्। अब उसले आफ्नै वास्तविकलाई स्वीकार गर्यो र भन्यो, म जस्तो छु, म अनौठो छु। मेरो स्वतन्त्रता नै मेरो सबैभन्दा ठुलो उपहार हो। अब म मेरो जीवनलाई माया गर्नेछु, किनभने म जस्तै कोही छैन। त्यसैले जीवनको सुन्दरता अरू जस्तो बन्नुमा होइन, आफू जस्तै हुनुमा छ। अरूको रङ र रूपमा होइन, तपाईँको अस्तित्वमा नै विशेषता छ। याद राख्नुहोस्, तपाईँ जस्तै कोही छैन र यही तपाईँको सबैभन्दा ठुलो शक्ति हो। यदि यो कथाले तपाईँको मन छुयो भने एकपटक कमेन्टमा लेख्नुहोस्, म मेरो अस्तित्वलाई माया गर्छु। यस्तै प्रेरणादायी कथाहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको समर्थनले नै हामीलाई अझ प्रेरणादायी कथाहरू ल्याउन प्रेरित गर्छ। सम्झनुहोस्, तपाईँको मूल्य अरूको नजरले होइन, तपाईँको आत्मस्वीकृति र माया गर्ने क्षमताले निर्धारण गर्छ।